युरोपमा मास्टर्स र पिएचडीको लागि पाइने स्कलरसिपको बारेमा थाहा पाउनको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र स्कलरसिपको बारेमा बुझ्न खोज्ने अरूको लागि यो भिडियो सेयर पनि गरिदिनु होला है त। मैले यो भिडियोभन्दा अगाडि राखेको नर्वेमा मास्टर्सको लागि पाइने नस्टेप स्कलरसिपको बारेमा पोस्ट गरेको थिएँ। त्यसमा धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरै प्रश्नहरू पनि आएको छ, मलाई धेरै मेसेज रिक्वेस्टहरू पनि आएको थियो। त्यो सबै मेसेजको, त्यो सबै प्रश्नहरूको उत्तर मैले एउटै भिडियोमा दिन सक्दिनँ। र एउटा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भन्दाखेरि मैले तपाईँहरूको इन्डिभिजुअल केस हेर्न मलाई गाह्रो हुन्छ। धेरैजनाले कमेन्ट लेख्नु भएको छ, मेरो यति पर्सेन्टेज आएको छ, मैले यहाँबाट पास आउट गरेको, मैले स्कलरसिप एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर। मैले दिन सक्ने भनेको इन्फर्मेसन हो। यो 2016देखि म इरास्मस स्कलरसिप पाएँ, त्यसपछि पिएचडीको लागि म्यारी क्युरी स्कलरसिप पाएँ युरोपियन युनियनबाट। त्यो हिसाबले गर्दा मलाई चाहिँ स्कलरसिपको बारेमा धेरै कुराहरू थाहा चाहिँ छ। म त्यसमा इन्ट्रेस्टेड मान्छे भएको भएर र मैले एकाडेमिक कुराहरू धेरै सेयर पनि गर्छु ताकि अरूलाई पनि थाहा होस् भनेर। आफूले मात्रै पाएर प्रगति भएन, अरूलाई पनि मैले इन्फर्मेसन दिन सकेँ भने अरूको पनि प्रगति हुन्छ। एउटा समाज परिवर्तन गर्ने हामीले त्यसरी हो है। ज्ञानलाई चाहिँ सेयर गऱ्यो भने अझै बढ्दै जान्छ। मैले गर्न खोजेको त्यति मात्र हो। र तपाईँहरूलाई अझै पनि स्कलरसिपको बारेमा थाहा पाउन मन लाग्छ भने फलो गर्दै गर्नुहोस्। म आफूले सकेको समयले भ्याए जति चाहिँ इन्फर्मेसन दिने प्रयास गर्छु भिडियोबाट। धेरैजनाले कमेन्ट गर्नुभएको छ इन्डिभिजुअल केसको बारेमा, त्यो सबै इन्डिभिजुअल केस मैले हेर्न सक्दिनँ। मैले दिएको इन्फर्मेसनलाई तपाईँहरूले युज गरेर अलिकति गुगलमा रिसर्च गर्नुभयो भने प्रत्येक स्कलरसिपको क्राइटेरिया आफैले हेर्नु मिल्छ है। र यो नर्वेमा मात्रै स्कलरसिप होइन, युरोपका विभिन्न देशहरूले राम्रो विद्यार्थीलाई स्कलरसिप दिने गर्छन्। म चाहिँ युरोपको बारेमा धेरै भन्छु, अरू देशमा पनि छ स्कलरसिपहरू, अस्ट्रेलियामा छ, युएसमा पनि पाइन्छ। त्यतातिरको स्कलरसिपको बारेमा पनि बिस्तारै भन्दै जाउँला। अहिले चाहिँ मैले विशेष युरोपमा पाइने स्कलरसिपहरूको बारेमा टार्गेट गरिरहेको छु विद्यार्थीको लागि, र विशेष गरी मास्टर्स र पिएचडीको लागि टार्गेट गरिरहेको छु है। र मैले जति इन्फर्मेसन दिन्छु त्यसलाई युज गरेर तपाईँहरूले गुगलमा आफैले पनि रिसर्च गर्न सक्नुहुन्छ पार्टिकुलर केसको बारेमा थाहा पाउनको लागि र पार्टिकुलर स्कलरसिपको क्राइटेरिया थाहा पाउनको लागि है। तर होइन, मलाई चाहिँ च्याट नै गर्नुपर्ने हुन्छ, मलाई च्याटमा गाइडेन्स नै चाहियो भन्ने पनि हुनुहुन्छ होला। अब मैले सबैजनासँग च्याट गरेर बस्नु त मसँग टाइम हुँदैन होइन। तर अब तपाईँहरूले मेरो टिकटक प्रोफाइलमा गएर सब्सक्रिप्सन लिनुहुन्छ भने चाहिँ म तपाईँहरूको च्याटको रिप्लाई गर्न सक्छु, तपाईँहरूले च्याटमा पठाउनु भएको मेसेजको रिप्लाई गर्न सक्छु है। त्यति चाहिँ म गर्न सक्छु। तर म त्यो पनि रिकमेन्ड गर्दिनँ, तपाईँले आफैले खोज्न सक्नुहुन्छ। अब आफैलाई खोज्न अलिकति अप्ठ्यारो लाग्छ, अलिकति जान्नुहुन्न, गाइडेन्स चाहिन्छ चाहिन्छ भन्ने छ भने चाहिँ उहाँहरूको लागि चाहिँ टिकटक प्रोफाइलमा गएर सब्सक्रिप्सन लिनुहोस्, म चेक गर्छु। तपाईँहरू सब्सक्रिप्सन लिनुभएको छ भने म तपाईँहरूसँग च्याटमा पर्सनली च्याट गर्न सक्छु है त। धन्यवाद।